उनको कमजोरी के देखियो भने
सुदन गुरुङको कमजोरी।
कमजोरी एक, उनले झुट बोले, मजाले पूर्ण रूपले त्यो सकिसक्यो, व्यापक व्यापक पुरै जनतामाथिको खेलबाडै भन्नुपर्छ यसलाई।
झुट बोले, सुदनले झुट बोले, व्यापकै बोले, होइन मेरो त प्रश्न छ सबै कुरो पारदर्शी भनेर देखाइदिए त उनले त।
व्यापक पारदर्शी पनि होइन, त्यो के अरे पारदर्शी ऐनै जस्तो पारदर्शी, तर जम्मै के अरे त्यो पलिस लगाएको ऐना जस्तो भयो, त्यो पारदर्शिता भनिँदैन। जब उनले दुईटा तिनवटा कम्पनीको चाहिँ सेयर यो कम्पनीमा यति छ भनेर लेखेर अरूलाई लमसममा हाले, उनले त्यही दिन उनको नियत खराब थियो, उनको कानुन व्यवसायीले त्यो सल्लाह दियो, त्यो थियो खराब भनेको दीपक भट्टसँग संलग्न भएका उनलाई उनले गुमराहमा राखे र पछाडि के भने उनले, मैले त्यो एकमुष्ट हालेको ठाउँमा त छ त, जनतालाई एकमुष्ट मात्रै चाहिए होइन। यो प्रश्न उठ्छ भन्ने थाहा पाए पछाडि पहिल्यै भने भएदेखि मैले यो ठाउँमा यसरी लगानी गरेको थिएँ, यो मितिमा यति लगानी गरेको थिएँ, यहाँबाट यसरी पैसा लिएर आएको थिएँ, पहिला भनिदिएको भए पत्रकारले के खोज्ने? उनले पहिला भनेनन्, अरूले पत्ता लगाए पछाडि स्पष्टीकरण दिने त्यो मान्छे बेकुफ हो, बेकुफ हो।
बेकुफ हो।
जिम्मेवार पदमा बसेर गर्नुपर्ने कर्तव्य गर्दै लिएर जाँदाखेरि अरूलाई गुमराह बनाउँदै राख्ने, नसोधे थाहा भएन, सोधे पछाडि भनिदिउँ बरु एउटा कुरा भनिदिउँला भन्ने नियत खराब भयो त्यहाँ। त्यो नियत खराब स्पष्ट रूपमा देखिन्छ, खराब नियत भएको गृहमन्त्री भनेर हामीले नाम लिँदा हुन्छ। अब एक दोस्रो उनको खराबी अर्को केमा आयो, उनको पैतृक सम्पत्ति र ऊ भनेको ठाउँमा पहिले सम्पत्ति देखाउँदै गर्दाखेरिको जुन बढी सम्पत्ति देखियो, उनले कमाएको ठाउँबाट हरेक 17-18 वर्षमा जति पनि कमाउन सकिन्छ त हजुर, होइन होइन, 5-10 करोड रुपियाँ पैसा कमाउनु भनेको ठुलो कुरो हुँदैन।
उनको हजुर सकिन्छ, उनले पनि कमायो होला त।
तपाईँको होटल जागिर खाएर चाहिँ कमाइँदैन, हेर्नुहोस् होइन। तर तपाईँको फरक किसिमको व्यवसाय कसैले गर्न सक्छ भनेदेखि र कसैको व्यवसायमा होइन व्यापक रूपमा उसको सामानहरू बिक्री वितरण हुन्छ भने अथवा उसको खाँचो पर्छ भनेदेखि त्यहाँ कमाइ राम्रैसँग कमाइ हुन्छ। हेर्नुहोस्, निरन्तर कमाइ भइरहेको छ भने पनि त्यसले राम्रै पैसा कमाउँछ। उनले ती कुराहरूलाई प्रस्तुत गरेर देखाउनु पर्ने थियो, न कि अचम्ममा मानिसके पछाडि मान्छेले भने पछाडि मैले दुःख गरेर कमाएको भन्नु त्यो गरेर राखियो पैतृक भनेर। उनले बुवाको नाममा भएको जग्गा, बुवाको नाममा यति रोपनी जग्गा छ है मेरो, कहिले किन्या कसो किन्या भन्नु पर्दैन थियो नि त बुवाको नाममा भयो भने, होइन। अथवा मेरै नाममा किन्या भए पनि मेरो बुवाले दुःख गरेर कमाउँदै गर्दाखेरि म सानै छँदाखेरि यति समय अगाडि नै किन्या हो जस्तो बुवाले के जवाफ दिनुभयो? अब पहिला रोपनी भन्ने चलन थियो, रोपनी भन्ने बेला किनेको, पछाडि आनाको भयो।
रोपनी त अहिले पनि रोपनी होला नि।
सुन्नु सुन्नु, अहिले किनबेच नै रोपनीको आधारमा हुन्थ्यो कि भने पछाडि रोपनीको आधारमा किनबेच हुन्थ्यो भने अहिले त आनाको आधारमा हुन्छ भने पछाडि आनाको आधारमा मूल्य बढ्या हुनाले उसले धेरै पैसा कमायो भनेर बाउले भनेको थिए। त्यो अगर रोपनीमै किने भएदेखि सो डेट राखिदिए पछाडि सकिगयो त अर्काले जवाफ लाउनु पाउँदैन थियो नि त। र उनी अप्रत्याशित रूपमा अब उनले कमाएका सम्पत्तिहरू यसरी देखाउँदाखेरि उनले स्रोतलाई विश्वसनीय स्रोतको उत्खनन गरेनन् र ती स्रोतहरू उनले खुलाएका स्रोतहरूमाथि पनि प्रश्न चिन्ह उठ्यो। दोस्रो अर्को गुमराह के हो भनेदेखि मैले अहिले 60-70 लाख रुपियाँ पैसा ऋण लिएको छु भनेर भने, ऋण
ऋण लिएर सेयर किनेको भन्ने कुरा आयो नि उनको।
हो। अब त्यो ऋण कहिले ल्याए? त्यो औपचारिक माध्यमबाट लिएको ऋण छैन, अनौपचारिक माध्यमको ऋण हो, त्यो तिर्न पर्ने ऋण होइन। त्यो व्यक्तिलाई सही गराएर लिने त्यो कागज देखाएर तमसुक देखाइन्छ भने त्यो हो फ्रड, कामै त्यही हो। गृहमन्त्रीले नै फ्रड गरिसकेपछि अर्काले के भन्ने?
होइन, तमसुकै फ्रड हुन्छ र भने तमसुक त हामी गाउँघरमा जतै पनि बनाउँछौँ त।
अब तपाईँ र म लेनदेन गरेको दिन गर्छौँ, यस्तो अवस्थामा लेनदेन गरेको मिति नै अगाडि राखेर कार्तिक 23 गते लिया भनेर राखिदिए पछाडि आजको दिन बनाएर कार्तिक 23 गतेको काज बनाएन, लेखे पछाडि कार्तिक 23 गते भएन, 2-4 वर्ष पछाडि जाँदाखेरि भएन।
हो हो।
त्यो त जतिखेर पनि मिति राखेर बनाउन सकिन्छ त। यो त सामान्य कुरा हो त, सामान्य होइन भने तपाईँ र मेरो सम्झौता होइन। म युट्युबमा बोल्न थालेको छु, तपाईँको र मेरो युट्युबमा बोल्न थालेको 3 महिना 4 महिना भयो होला।
हजुर।
त्यो 3 महिना अगाडिकै तपाईँको र मेरो एग्रिमेन्ट पेपर बनाउन सकिँदैन र अहिले घर आएपछि चाहिँ तर अफिसियल देखाउनु पर्यो नि त।
होइन, हामी त घरासी सकियो।
अफिसियल देखायो भनेदेखि त यो रजिस्टर छ, मालपोत कार्यालय फलानु ठाउँमा गएर हामीले 1% राजस्व तिरिकन मैले 76 लाख रुपियाँ ऋण ल्याएको छु।
पालिकामा गएर 1% मूल्य राजस्व तिरेर ऋण ल्यायो होइन, मलाई बैङ्कसँग धितो राख्नुपर्ने थियो, यहाँ मैले कपाली तमसुको भरमा पाएँ भनेर भन्न पाइन्थ्यो, त्यो देखाउन पाइन्छ, त्यस्तो हो, नपाइने होइन, तर त्यो अपडेटको हुनु पर्यो नि त। आज बसेर बनाउन हो 3 करोड रुपियाँ पैसा तपाईँको र मेरोमा लेनदेनको कागज अहिले बन्छ नि, लेख्नु होइन 3 करोड लिनु पर्दैन, दिनु पर्दैन।
होइन, सुदन गुरुङ र विचौलिया दीपक भट्टको चाहिँ के हो खास कुरो?
हो होइन, यिनीहरू पहिले यिनीहरूको चाहिँ यो यस्तो छ, मैले पहिला देखेकोमा चाहिँ त्यो छलफल आउँदाखेरि विचौलिया सबैभन्दा बढ्ता चाहिँ तपाईँको साहिल अग्रवालहरू र यो के दीपक भट्टहरू नै हुन्।
होइन विचौलिया, हजुर हजुर
यिनीहरूसँग कनेक्टिभिटी धेरैसँग हुन्छ हेर्नुहोस्, किनभने यिनीहरूले बिचौलियागिरी गर्दै गर्दाखेरि कहिलेकाहीँ धेरै मान्छेहरू यिनीहरूसँग सङ्गतमा पुगेर फस्न पनि सक्छन्। कतिपय चन्दामा लिएर गएर यही सुदन गुरुङ जस्ता मान्छे चन्दा उठाउनेका नाममा उनीहरू कहाँ पुग्छन् होइन। अब उनीहरूले त फाइदाको निम्ति त्यो पनि गर्दै आउन सक्छ होइन।
हजुर
उनीहरूले त अलिअलि जम्मालाई बाँडे पछाडि फलानले यति सहयोग गर रे भने पछाडि त यो समाजसेवीको रूपमा परिणत भयो तस्कर होइन।
हो,
विचौलिया तस्कर त केमा परिणत हुन्छ? समाजसेवामा।
समाजसेवामा।
उनीहरूले के के चाहिँ अलिअलि गोटी फाल्दैन, कसैले विरोध गरिहाल्छ भनेदेखि अलिकति चारो हालिहाल्ने, यस्ता प्रवृत्ति उनीहरूसँग हुन्छ। जहाँ चारो हालेको छ उनीहरूले चारो हालिसके पछाडि चारो हाले बापतको प्रमाण लिन्छन् हेर्नुहोस्, नत्र त भोलि त चारो खाएको खाइ गर्छ होइन। उसलाई चारो हाले पछाडि ऊ पनि उसलाई पोल खोल्न नसकिँदा बनाउँछन्।
हो।
घुस लिने र दिने दुइटैले
होइन,
फाइदा ल्याउँछन्, दुवैको फाइदालाई मिलाउँछन्।
सुदनको दीपक भट्टसँग त्यो खालको सम्बन्ध देखिन्छ त बोधराज?
त्यो देखिन्छ मजाले। किन देखिन्छ भनेदेखि उनीसँग बारबारा फाउन्डेसन हुँदैखेरिमा त्यहाँ बसेका ग्रुपका फोटाहरूमा तपाईँको स्वर्णिम वाग्लेदेखि जगदीश खरेलसम्म होइन, सन्दुक रोहितदेखि लिएर गएर दीपक भट्टहरूसँग उनीहरूसँगका तस्बिरहरू बाहिर आइसकेका छन्। तस्बिरसँगै खिचाउने मान्छेहरूसँग सम्पर्क छैन भन्न मिल्दैन एक। अब त्यसलाई पनि त्यो तस्बिर खिच्दैमा उनीहरूसँग सम्बन्ध छ भनेर आरोप लाउन पनि पाइँदैन होइन।
हो।
तस्बिरमा देखिएका सँगै देखिएका पात्रहरूको एउटै कम्पनीमा लगानी छ भने पछाडि यिनीहरूसँग चिनजान र भेटघाटै छैन भन्न मिल्दैन।
भनेपछि कैफियत देखियो।
कैफियत पुरै छ, पुरै छ, 101 कैफियत छ होइन।
तर सुदनको त
त्यसकारण अब रासोपाले सुदन गुरुङलाई धेरै काखी च्याप्नु राम्रो हुँदैन।
होइन, सुदनलाई अहिले त निकाल्ने जस्तो अर्थात् सुदनले राजीनामा दिने जस्तो त कुरै छैन त।
अब यसमा हामीले दुईटा तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ।
सुदनले राजीनामा दिएनन् भने के हुन्छ?
यस्तो छ, सुदन गुरुङले राजीनामा दिएनन् र यतिखेर सुदन गुरुङलाई चाहिँ होइन अब त्यो कुठामा प्रयोग गरेको रिकल भन्ने अस्ति उतिखेरै दीपक र थाहा पाउने बित्तिकै ढाका प्रसाद जस्ता व्यक्तिहरूलाई तत्कालै पदच्युत गरिएका घटनाहरू हामीले देखेका छौँ। त्यो देख्दाखेरि सुदन गुरुङलाई लिएर आयो भनेदेखि सुदन गुरुङलाई चाहिँ ढुक्क हुनुहोस्, उनी चाहिँ रासोपालेको सिफारिसमा गृहमन्त्री बन्या होइनन्। उनलाई गृहमन्त्रीमा सिफारिस गर्ने अर्कै पात्र छ जसलाई बालन र रविले निकाल्न सक्दैनन्। यसरी बुझ्दा हुन्छ।
सुदन निस्केनन् भने त्यही अर्थ लाग्छ।
त्यो अर्थ लाग्छ। र डाइरेक्टर र सुदन गुरुङलाई कसले कसको प्रयोजनको लागि राखेको छ भने पछाडि त्यहाँभन्दा पछाडि केही तत्त्व छ भनेर हामीले अनुमान लगाउन सक्छौँ मजाले।
होइन, सुदन गुरुङले त प्रष्टसँग फेसबुकमा लेखे नि, राजीनामा हुनेवाला छैन, यो चाहिँ 12 भाइदेखि लिएर मिडिया ट्रायल गर्नेहरू चाहिँ हुन् यिनीहरू सबै भनेर उनले त भने।
त्यस्तो त्यो भए त अर्कालाई दोष दिएर आफूले प्रमाण त्यही भएर त्यो मान्छे काम छैन।
होइन, सुदनको
तपाईँले अलिकति सोधेको क्वेसनको र उसको आन्सर नै यो गृह मन्त्रालयमा बस्न उसले जुन जुन आन्सर दिएको छ नि, सम्पत्ति शुद्धिकरण हुँदाखेरिको मान्छेले गरिब भएर जन्मिने गरिबी भएर मर्नु चाहिँ पाप हो, धनी हुनु नपाउनु हो, यो तपाईँको ओठे जवाब।
त्यो
यो अहिले बाह्र भाइ मिडिया भनेर अर्कालाई हाल्ने दोष भनेको फटाउ यो
होइन फटाइ हो
अर्को हो एकदम। उसलाई त्यो जवाब दिन जरुरतै छैन त गृहमन्त्री भएपछि। मेरो कमाइ यहाँको यो प्रमाण फाल्दै पछाडि कसले 12 भाइ न 18 भाइ छ जरुरी होइन। उनीहरूसँग सरकारै छैन नि, कमाएर मर्ने कि नकमाए मर्ने, गरिब जन्मियो कि धनीको छोरो भएर गरिब भयो, के मतलब? मैले दुःख गरेर यो मितिदेखि यो मितिसँग कमाएको सम्पत्ति मैले जोडेर राखेको छु, यति हो, मैले खाइ नखाइ जोड्या हो, सक्यो प्रमाण।
सक्यो।
कसले के भन्नुपर्छ? यो त्यो देऊ न जनतालाई, अनि हामीलाई ठाडै ए कमाउने नपाउने अहिले धन कमायो भन्ने बित्तिकै रिस गर्ने त कम्युनिस्ट होस्, उसो भए कम्युनिस्ट व्यवस्था लिएर आएन, सम्पत्तिमाथिको अधिकारै खारेज गरिदिउँ, सुन्न धन भन्न हुन्छ भनेर अर्कालाई थर्काउनु पाइन्छ नि त हामीले। तर जब ओठे जवाफ दिन्छन् त्यस पछाडि त्यो चित्तबुद्ध जवाफ नभएपछि हामीले भन्ने यही हो। अब रासपाले गृह मन्त्रालयमा सुदनलाई राख्नु भनेको अस्ति दीपकलाई माथि गरेको घोर अन्याय हो।
दीपकलाई त निकाले के को अन्याय?
घोर अन्याय। अनि उसको चाहिँ श्रीमतीलाई राख्या भन्ने थाहा पाउने बित्तिकै नियुक्ति भएको मान्छेलाई उसलाई चाहिँ पदच्युत 7 दिन 13 दिन होइन पदच्युत गर्ने। अनि यही प्रश्न उठ्दाखेरि चाहिँ सुदन गुरुङलाई छुनै नसक्ने भने पछाडि who is he, उसको पछाडि को छ? तिमीहरूले पनि छेक्न नसक्ने मान्छे छ, अरू के, अरू कारण के त? ऊ चाहिँ के सर्वैसर्वा हो, उसको जिम्मेवारी अर्को त्यहाँ पार्टीमा बस्दैन।
जस्तो नि सुदन गुरुङ नि गृहमन्त्री भएर आइसकेपछि मानिसहरूको, आम मानिसको हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ सुदनको कामलाई अप्रिसिएट, प्रशंसा नै गरेको उनको देखिन्छ नि त सर।
हाम्रा नेपालीहरूको प्रशंसा गर्नेहरूको छ नि, यस्ता प्रशंसाको पछाडि लाग्नु भनेदेखि देश 400 वर्ष पछाडि धकेलिन्छ, कहिले पनि उँभो लाग्दैन। महावीर पुनले ढिँडो पकाएर खायो भने पछाडि तिनलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने खाले त्यस्तो जमात छ सडकमा हाम्रो देशमा। ढिँडो खानु राष्ट्रपति हुने योग्यता हो?
साधकी भन्न खोजे अनि गुरु, त्यसरी बुझौँ न,
त्यो हावा पर्दैन, त्यो हुँदै कस्तो कुरो साधकी, उनको अध्ययन, उनको प्रस्तुति, यी सबै कुराहरू त तपाईँको हो, उनको छुट्टै अस्तित्व छ त। उनलाई ढिँडो खाइरहनु पर्दैन नि हो, भात खाए नि हुन्छ। अनि ढिँडो खानै नहुने हो र भने
ढिँडो त खानै पर्यो।
सबैभन्दा खराब त महावीर पुन त्यही दिन जुन दिन ढिँडो खाएको फोटो फेसबुकमा पोस्ट गरे त्यही दिनदेखि राष्ट्रपति होइन सांसद पनि हुन लायक थिएनन्, तर जिताएर पठाइदिए।
जितेर आउनुभयो त उहाँले।
मैले भने सुदन किराँतीले पुछा लाएको जब फोटो हाल्यो त्यो गैबार सकियो। जुन दिन ढिँडो पकाएर खाए, ढिँडो खान सातमरी पिठोको ढिँडो खाऊ क्या, तर पदीय जिम्मेवारीमा बसेको बेलामा त्यो ढिँडोको माने राख्दैन। ढिँडो त्यहाँनिर खाऊ, सर र गाउँमा गए पछाडि हामीहरू कहाँ ढिँडो भात ढिँडो जे पाकेको छ, किसान गरिबको घरमा जे पाकेको छ उसले सत्कारले दिए पछाडि त्यो चिज खाइदेऊ, त्यो हो महान व्यक्ति। त्यही भएर सबरीले बयर टिप्दै मिठो छ कि छैन भनेर जम्मै चाख्दै, अनि नमिठो भए बाहिर फाल्ने हो, मिठो भए केमा राख्ने, टोकरीमा राख्ने। राम गए मैले सबै चाखेर मात्रै राखेको छु, राम्रो छ, रामले खाइदिए। सबरीको होइन उनी दलित जातिमा पर्थिन, अहिलेलाई हामीले तथाकथित दलित भने जस्तो उनी होइन छुवाछुत प्रथामा अछुत भनेर भनिन्थ्यो। त्यो बेलामा सबरीले राखेका जुठा बयरहरू रामले खाए। अर्थात् सत्कारले दिएका चिजहरूलाई घिन नमानिकन खाइदिन सक्नु भनेको त्यो चाहिँ तपाईँको फेसबुकमा जहाँ राख्नुहोस् क्या, त्यो सम्मान गर्ने हामीलाई नि जानकारी आओस् न। अब सुदन गुरुङलाई थकाइ लाग्यो, उनी सोफामा सुते
होइन, दिनभरि अफिसको काम गरे अनि घर जाने फुर्सदै भएन।
हो, सुत्न पाइयो भने 3 दिन सुते पनि मलाई मतलब भएन, तर त्यो सुतेर फोटो खिचेर फोटो फेसबुकमा हाल्नु भएन। त्यो तपाईँले र मैले थाहा पाउनु पर्यो कि सुदनले आज एक हप्ता भयो, 2 दिन 2 रात भयो यहाँ सुत्या, नत्र अरू दिन जहिले नि मन्त्रालयमै हुनुहुन्छ उहाँ। तपाईँ भन्नुहोस्, साँझ पनि सुदन गुरुङ गृहमन्त्रीज्यू अहिले मन्त्रालयबाट 11-12 बजे तपाईँ बाहिरबाट फोटो खिच्नुहोस्। आज गृहमन्त्रीको गाडीहरू राति 12-1 बजेतिर मात्रै उहाँको क्वार्टरमा जाँदैछ। त्यो समाचार तपाईँले बनाउनुहोस्, होइन तपाईँले खिचेर बनाउनुहोस्, त्यो त तपाईँको सबैभन्दा राम्रो हो, त्यो गर्नु, त्यो त्यसलाई आपत्ति भएन।
हजुर,
तर आफैले फोटो खिच्न लाएर आफू त्यहाँ सुतेर अनि फेसबुक पेजमा हाल्छ भने, अनि त्यो उषा के अरे फेसबुकमा लाइभ बसेर आएर अथवा भिडियो रेकर्ड गरेर आएर यसको जवाफ दिएर बस्छ भने त्यस्तो मान्छे जिम्मेवार पदमा रहनु ठिक छैन, छैन। हेर्नुहोस्, मैले नि कुचो लाउनु हुन्छ,
होइन, कुचो त
मैले पकाउनु हुन्छ, मैले नि ढिँडो खान हुन्छ, होइन, मैले हिजो रहेको बासी भात खान हुन्छ, मैले तताएर मजाले भुटेर बासी रहँदाखेरि पनि मैले सफासँग होइन बाहिर झिङ्गा सिङ्गा केही नभनिकन गरी राखेको छु मैले सुरक्षित ढक्कनले छोपेर, अनि त्यसलाई भोलि फेरि खाने बेलामा तताएर अलिकति घिउ नुन मिसाएर मैले बासी नै भात खाएँ, के फरक पर्छ? तर म बासी भात पनि छोड्दिनँ, अन्न फाल्दिनँ भनेर मैले फोटो हाल्नु थालेँ भने नि त्यो नौटङ्की हो। हेर्नुहोस्, कि त भ्लगर भन्नु पर्यो आफूलाई, म नयाँ कन्टेन्ट क्रिएटर भन्नु पर्यो, त्यो हो भने मिल्छ, होइन भने यस्तो काम गर्नु हुँदैन।
होइन, उनी त सरकारका वरिष्ठतम मन्त्री हुन् नि, त्यसमा त कुनै
भए पछाडि अनि किन कन्टेन्ट क्रिएट गर्नुपर्छ? उनको बारेमा त सब तमाम दुनियाँ छ त, राम्रो गरे कि नराम्रो गर, दुवैलाई वाच गर्ने त तपाईँको पुरै राज्य लागि परेको छ त। उनका गल्ती अलिअलि भए पनि केलाउन
होइन, सुदनको यो सेयर प्रकरण जुन आयो नि विचौलियासँग जोडिएको, यो अक्षम्य हो कि यसलाई
हो, यो एकदम त्यो यो म त अझ पनि पेलेर भनौँ, अझ पनि पेलेर भनौँ, सुशीला श्रीमानको सरकार आए पछाडि भ्रष्टाचारीहरूलाई समातेर जाग्नुपर्छ भनेर व्यापक हल्ला हुँदै गर्दा सुदन गुरुङसँगको र दीपक भट्टको पहिलेदेखिको सम्पर्क थियो होइन, त्यो पुरै थियो।
एकचोटिलाई माफ दिउँ भन्ने हो भन्नु त सम्पर्क त देखियो, फोटोहरू आए
त्यो भए पछाडि उनले त्यस पछाडि जेनजी आन्दोलन पछाडि सुदन गुरुङलाई पनि किन्न भ्यायो दीपक भट्टले, त्यही पैसाले उनले अर्को सेयर किने पिछा, यही भन्दै हुन्छ, अरू पैसाको आम्दानीको स्रोतै खोज्न जानु पर्दैन,
होइन, यति होइन। ए गुरु, अनि यसका लागि त प्रमाण तथ्य चाहिएला नि त।
पर्दैन,
भोलि पुलिसले कराए के आधारमा बोलिस भन्दाखेरि के भन्ने, के दुर्गा प्रसाई जस्तो
मलाई पर्दैन, त्यस्तो हुँदैन, मलाई त्यो हुँदैन। मलाई कि जवाफ त्यो चाहियो कि होइन भने यो शङ्का गर्न पाउँछ हामीले। जवाब के दिने नि? ऋण खाएको छ भने बैंकिङ क्षेत्रबाट खाएको देखिनु पर्यो, वित्तीय संस्थाहरूबाट। अब अर्को कुरो, उनले कपाली तमसु गरेर ल्याएछ भने कपाली तमसु गरेर दिने मान्छेले सुदन गुरुङलाई सो मितिमा ऋण ल्या मितिमा चेक काटेको र पैसा निकालेको त्यहाँको स्टेटमेन्ट लिएर आएर दिए पनि हुन्छ। इन्भेस्टिगेसन त त्यहाँ होला नि त, बाँकीको इन्भेस्टिगेसन गर्ने छानबिन गर्ने काम सरकारी निकाय उनकै आफ्नै उनकै मातहतको सिआइबी छ, उसले गर्नु पर्ला। होइन भने हामीहरू जस्तो बाहिर बसेर बस्ने मान्छेले हरेक ठाउँमा हामी उनीहरूको नियत सही नै भए पनि शङ्काको सुविधा राख्न पाउनुपर्छ हो हामीले,
पाइयो, त्यो त पाइयो नि, आम सर्वसाधारणले त्यो
हो कि? किनभने तपाईँले त हामीलाई राम्रो हुन्छ भनेर देखाइदिएर गिरिबन्धुको जग्गामा जग्गा साटेर ओरेर काम गर्न दिँदाखेरि सजिलो हुन्छ भनेर जनतालाई फकाएर फसाएर लिएर गएको होइन भने होइन, हामीलाई महाकाली सन्धि गर्दै गर्दा दिन होइन, पश्चिमबाट घाम उदाउँछ होइन, खरबौँ रुपियाँ पैसा, वार्षिक खरबौँ रुपियाँ पैसा चाहिँ हामीलाई के पैसा आउँछ, अब देश बनाउनलाई कति बेर पनि लाग्दैन भने पछाडि त्यो कुरा त हामीले पत्याएको हो नि त। आएन भने के भन्नुपर्छ कि पर्दैन। जस्तो अर्को एउटा हल्ला आएको छ, हल्ला मात्रै है बजारमा हामीले सुनेकोमा यो प्रसङ्ग उठ्यो, अब के हो है भनेर आधिकारिक जानकारी लिएर मात्रै बोल्छौँ भनेर सत्य न्यायको खोजीका अभियानबाट ध्रुवलाल सर जानुभयो होइन। हामी त अब खबरदार भन्छौँ, युरेनियमको लागि अस्ट्रेलियन र अमेरिकन कम्पनीलाई दियो भनेर हल्ला आयो। यद्यपि अहिले सरकारले हामीले त्यसको विषयमा छलफलै गरेका छैनौँ भन्ने कुराहरूको पनि बजारमा अर्को पनि हल्ला छ होइन।
हो।
अब हावा नचली पात हल्लिँदैन एक, तिमीहरू बिचमा केही भएको छ भने त्यो कहाँबाट लिकेज भयो अथवा तिमीहरूले लिकेज नभइकन सार्वजनिक सरोकारको विषय जनताको माझमा नराखिकन किन गर्छौ भनेर भन्नु परिहाल्छ एक। दोस्रो, दिनै हुँदैन भनेर अर्को पार्टी पक्षले पनि उनीहरूको बदनाम गर्नलाई यस्ता खाले हुइमहरू फैलाइदिन्छन्। हामी त बजारमा हुइम जे आउँछ त्यसअनुसार बोल्छौँ, किनभने क्वेसन तपाईँले त्यही अनुसार सोध्ने हो होइन, जनताको चासो पनि त्यही हुन्छ, अनि उत्तर पनि हामीले त्यही अनुसार ठिक कि बेठिक हामीलाई जे लाग्छ त्यही दिन्छौँ।
होइन, जनताको चासो पनि त त्यही हो।
हामीलाई आन्सर सही कुन चाहिँ भन्ने कुरो मतलब छैन नि त, हामीलाई सही होस् कि गलत होस्, तर यतिखेर बोल्दै गर्दाखेरि चाहिँ कुन चाहिँ आन्सर सही हो मलाई लागेको मनमा मैले त्यही जवाब दिने हो, हेर्नुहोस् होइन, मेरो विचार दिने हो नि त त्यो हो।
त्यही हो, तपाईँको विचार भनेको त्यही नै हो।
त्यो दिँदै गर्दाखेरि अब तपाईँको हामीले भन्दै गर्दाखेरि चाहिँ के गर्नुपर्छ, म युरेनियम निकालेर त्यसको उत्खनन गरेर त्यसबाट राज्यको प्रगति गर्नु हुँदैन भन्ने पक्षमा छँदै छैन, गर्नुपर्छ। हामीले गर्न सक्दैनौँ त्यो पनि थाहा छ। युरेनियम प्रशोधनमा सबैभन्दा राम्रो त्यो बिग्रिँदै जाँदाखेरि त जनताको त पुरै तपाईँको रेडिएसन फैलिएर वरिपरिको जम्मै वनस्पति, हिमाल, अनि त्यस पछाडि गएर जीवजन्तु सबैलाई त्यसले त अप्ठ्यारो पार्छ हेर्नुहोस् होइन।
हो।
अब तपाईँको आणविक भट्टी नै बन्द गर्नु परेको छ तपाईँको उसमा युक्रेनमा होइन, त्यहाँ त्यत्रो सहर एकै दिन रातारात त्यत्रका मान्छेहरू मरेर गए होइन, त्यत्रो मान्छे मऱ्यो, त्यहाँबाट त्यत्रो मान्छे विस्थापित भइदियो।
होइन, करोडौँ करोडौँको त्यत्रो त्यति ठुलो सहर इन्फ्रास्ट्रक्चरमा त्यसरी बनाइएको सहर, त्यही सहरलाई सप्लाई गर्ने पावर होइन हो।
होइन, त्यो सबै भयो क्या।
त्यस्ता कुराहरू जम्मै भए पछाडि हामीले के भन्नु पर्यो, युरेनियम निकाल्नु, तर हामीले दुई देश बिचको द्वन्द्व हुने गरी द्वन्द्वमा पर्छ भने त्यसमा अगाडि नबढ्नु, द्वन्द्वमा जाने गरी अन्तर्राष्ट्रिय शक्तिको कुरो हो नि त त्यो त होइन।
हो
स्रोतमा त अनि घरमा सम्पत्ति भएपछि न हो चोर डाकाहरू जम्मैले वाच गर्ने घर होइन।
हो।
चोर डाकाले वाच गर्ने कहिले हो भन्दाखेरि घरमा सम्पत्ति भएपछि हो। त्यो सम्पत्तिमाथि त्यो गर्लान्, त्यसलाई मजबुतीका साथ राख्ने। अब हामीले ग्लोबल ट्रेडिङबाट अथवा हामीलाई बेनिफिट दिनेहरूबाट अगाडि बढेर त्यो उत्खनन गरौँ, तर नेपालले चाहिँ एउटा शर्त राखेर मात्रै त्यो युरेनियममा जानुपर्छ। हामी आणविक हतियार बनाउने कम्पनीहरूले हाम्रो युरेनियम लिएर गएर आणविक हतियार बन्छ भने तत्काल हामीले बन्द गर्न पाउनुपर्छ, राज्यसँग त्यो शक्ति हुन्छ र आणविक हतियार हुनेलाई चाहिँ हामी युरेनियम बेच्दैनौँ होइन। र हामी 200 वर्ष 300 वर्ष लाएर बेच्छौँ, जति पछि त्यति भयो भन्ने त हो नि, रियर अर्थ हो के मतलब।
हो।
र हामी मेडिसिन प्रयोजन तथा ऊर्जा,
ऊर्जा,
ऊर्जाको लागि मानव सभ्यतालाई सुलभ बनाउनका निम्ति प्रयोग हुन्छ भने हाम्रो युरेनियम तिमीहरूको बुद्धि मिलौँ, हाम्रो नि उन्नति गरौँ, तिमीहरूको नि उन्नति गरौँ होइन, समग्रमा सँगसँगै प्रगति गरौँ भन्ने उद्देश्यका साथ त निकालिहाल्नुपर्छ। हेर्नुहोस् होइन, मैले त पहिल्यैदेखि भनिरहेको छु के छ युरेनियममा ठिक छ, अमेरिकासँगको त्यो कन्डिसन रहन्छ भने त्यहाँ जाउँ होइन।
हजुर।
हाम्रो शर्त आणविक हतियारमा प्रयोग गर्न पाइने छैन।
कहाँ त्यो त्यति सजिलो छ?
पक्नुहोस्,
अमेरिका आयो भनेर यहाँ कत्रो बमण्डल हुन्छ, तपाईँलाई थाहा छैन।
ए त्यो त्यति त्यो बोलीसँग मतलब छैन भने त्यो बोलीलाई सुन्नुहोस्, त्यो हो जहाँनिर कपटपूर्ण तरिकाले हुन्छ त्यस पछाडि पो विरोध गर्छ त।
तपाईँहरू नै एमसिसीको विरोधी, तपाईँ आफै जेल जानुभएको छ।
पहिला बहसमा छोडिदेऊ न जनतालाई। जस्तो अहिले हाइड्याम बनाउने भन्दाखेरि जसले विरोध गर्छ। हामी दुई चारवटा नदीलाई तटबन्ध गरेर छेक्छौँ, त्यहाँबाट बिजुली निकाल्छौँ र सुक्खायाममा हामी भारतलाई पानी बेच्छौँ।
हजुर।
सो पानी बेच्दाखेरि भारत सरकारसँग अहिले हामी पानी किन्ने गरी लगानी गर्ने बेलामा हामीले रोयल्टी कति गरी पाउने गरी सम्झौता गर्छौँ। अनि हाम्रो पानी बगेर जाने भारत हो त, भारतसँग नगरे कोसँग गर्ने त? रसियालाई बेच्ने पानी कि दुबईलाई बेचौँ न, भारतको भन्दा 4 गुणा बढी पैसा दिन्छ हाम्रो पानीको। छ र सम्भव?
महँगो पर्न जान्छ।
कहाँबाट लाने नि, फेरि लाने ठाउँ चाहिएन, जान त जाला नि त।
हो।
पानी लिएर जाला, पाइपलाइनबाट त विश्वमा पेट्रोलै पुग्न थालिसक्यो, देशभरि घुम्न थालिसके, अप्टिकल फाइबर 3 चोटि घुम्ने भइसक्यो पृथ्वीलाई नि राउन्ड हान्ने, समुद्रभित्रै त्यति बिछ्याइसक्यो। त्यो बिछ्याइहाल्ला, त्यो सम्भव होला, तर त्यसको लागि लगानी कति र त्यो लगानीबाट पानी बेचेर आउने कति, त्यसको पनि ठाउँ हेर्नु पर्ला नि। तर हामीलाई हाइड्याम बनाएर राख्नलाई र तटीय क्षेत्रमा मान्छेहरू नराखिकन बनाउनलाई त हाम्रा खोल्सा भित्ता बनाउनलाई त के गाह्रो छ त होइन। त्यो बनाए पछाडि त्यहाँको पानी हामी रोयल्टीको रूपमा बेचेर भारतसँग पैसा लिने भनेर गर्नु पाइयो। दैलेखको पेट्रोलियम पदार्थ हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्रसँगको हाम्रो ट्रेड सम्झौता अनुसार हामीसँग तपाईँ पनि काम गर्नुहोस् होइन।
चिन होइन?
चिनले आएर तपाईँ पेट्रोलियम पदार्थ निकाल्नुहोस्, तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ त्यति हामी नेपालमा प्रयोग गर्छौँ, हामी बाहिर बेच्नलाई लाभ गरी परेन। र तपाईँ नाफा मात्र लिएर जानुहोस्, नेपालले त्यसको पेमेन्ट गर्छ, cost of production plus profit राखेर तपाईँ लानुहोस्। अनि व्यापार गर्न चिन पनि त आउँछ नि हो। अब यसरी हामीले भूराजनैतिक चलखेल मिलाउन सक्ने भनेदेखि जनता जराले नाइ हुँदैन भन्नलाई त त्यो आउँछ र कोदालो बोकेर ढुङ्गा बोकेर त खानीबाट निस्किँदैन होला त। 400 के 4200 मिटर तल भने 4.5 किलोमिटर तल हो, हो कि होइन भन्नु न।
हो।
भने यस्ता कालिन्चोकबाट समुद्री सतहमा पुग्नुपर्छ हो,
कालिन्चोक।
परेन। 4000 मिटर भने त्यही होइन, 3800 मिटर कालिन्चोकबाट पाल पारेर समुद्रको तटनेर पुग्नुपर्छ।
हो।
4 किलोमिटरभन्दा समुद्रभन्दा मुनि पुग्छौँ हामी त्यहाँ पेट्रोलियम पदार्थमा दैलेखबाट जाँदाखेरि त समुद्री सतहभन्दा तल पुग्नुपर्छ।
हो।
भनेपछि अब भन्नुहोस् होइन, अब यस्ता कामहरू हामीले ल चिनले लिएर आएर गर्ने, उसको ट्रेड दिउँ, नाफासहित दिउँ, कति वर्षसम्म उसले चलाएर लिएर जाने, कति वर्षमा नाफा निकाल्नुपर्छ, हाम्रो रेट कति राख्ने हो त्यो दिउँ, हाइड्रोबाट बिजुलीबाट कति गर्न सकिने त्यो कुराहरूलाई गरौँ, पानी दिनलाई त्यता गरौँ, अनि त्यसपछि गएर युरेनियमतिर ठिक छ रसिया आए पनि आओस्, अमेरिका आए पनि आओस्, बाल मतलब छैन नि, कमाइ कहाँबाट हुन्छ।
हजुर। हो।
तर एउटै शर्त हाम्रो के, हामी असंलग्न परराष्ट्र नीति बोकेका कारणले गर्दा हामी हाम्रो युरेनियमबाट आणविक यन्त्र नबनोस्। हाम्रो सम्झौता आणविक प्रयोजनमा हाम्रो युरेनियम प्रयोग भएको दिन, जुन दिन प्रयोग हुन्छ त्यही दिन हाम्रो खानी बन्द हुन्छ। त्यो अधिकार हामीले राखेर अनि काम गर्न सक्ने हो भने अनि त तपाईँको सबै देशलाई एकले अर्कालाई फाइदा, ऊर्जाबाट चाहिँ घाटा लागेको छ र होइन, फाइदै हुन्छ होइन।
होइन, ऊर्जाबाट कहाँबाट घाटा लाग्नु, फाइदै हुन्छ नि त। अहिले चाहिँ ऊर्जा त यति चाहिँ आवश्यक छ होइन।
अनि 30% भन्दा बढी ऊर्जा तपाईँको अहिले तपाईँको युरेनियमबाटै उत्पादित हुन्छ विश्व बजारमा होइन।
हो।
त्यो अनि यतापट्टि मेडिकलमा त्यतिकै लागेको छ तपाईँको होइन, त्यसको रेडिएसनहरू गामा होइन, अल्फा बिटा गामा के के हुन् ती, अब ती रेजहरू तीहरू त्यहीँबाट त पैदा गरिन्छ होइन। क्यान्सरको उपचारको निम्ति त्यसैलाई प्रयोग गरिएको छ होइन। उपकरणहरूमा यिनीहरू कुरा धेरै कुराहरू परेका छन्। यो मानव सभ्यता र मानव संरक्षणका लागि प्रयोगका लागि हामीहरूको युरेनियम ओपन छ भनेर सरकारले प्रस्ताव राखेर अनि त्यस पछाडि गएर जनतालाई हामीले विश्व बजारमा यसको रेट यतिसम्म छ होइन, हामी कोरा उत्खनन नहुनेदेखि यति समयलाई दिने हो। जस्तो हामी लमसममा दिने भनेर भनिदियौँ भने जति निकाल भनिदियो भनेदेखि त हामीलाई यो 50औं वर्ष निक्लिने ठाउँमा त 2 वर्षमै त्यो सामान त जम्मै लिएर गएर उसले के त्यो मिनरल्सको प्रशोधनै नगरिकन यहाँबाट लिएर गएर र लगिदियो भने त रको मूल्य त हामीसँग आउँदैन हेर्नुहोस् पैसा, अनि हाम्रो देश पनि नबन्ने, अनि त्यसको मूल्य पनि प्रशोधन यहीँ गरेर फुल फाइन हो रिफाइनरी लिएर गएर युरेनियमको के A34 कि कति भन्छ त्यो त्यसमै टक्कै बनाएर त्यसबाट यहीँबाट प्युरिफाई गरेर लिएर जाने। प्युरिफाई गर्दाखेरि कति पाउने,
त्यो त हिस्सा त तोकिनु पर्यो नि त।
प्रफिटको 50-50 हो कि होइन, प्रफिटको 50-50 हो कि लमसममा त्यो उत्पादनको 40% रोयल्टी हो, कति लिने हो?
होइन, त्यो त बोधराजजी, त्यो त एउटा त्यो देश
यो कुराहरू राख्यो भनेदेखि अनि तपाईँले जनता छोराले कुन चाहिँले म एमसिसीको विरोध गरे भनेर गरेर जान्छ, के का लागि जाने भने नि बनाएको घरमा बस्नै नपाउने बाहिरबाट ताल चलाएर थन्काएर निक्लिने भनेदेखि त्यो घर के काम
हो।
काम छ? छोरालाई भनेर घर बनाइदिए, आफैले घर बनाइयो, अब त्यस पछाडि गएर अब पास गरेर राख्नु पर्ने, बैङ्कबाट निकालेर ल्याउनु पर्ने थियो, अहिले अर्कालाई पास गरेर ऋण खाएर घर बनाएको थियो, अब फिर्ता ल्याउँदा दिन अब मेरो नाममा ल्याउने, भोलि पर्सि फेरि तेरो नाममा लिएर जाँदा नि रासो लाग्छ, अहिले तेरो नाममा राखौँ न भनेर छोरालाई भन्दाखेरि हस् बा भनेर उसले राख्यो। उसको नाममा आएको भोलिपल्टदेखि घर मेरो घर मेरो नाममा छ यो घर होइन, अब तिमीहरू यहाँ नबस्छ, तिमीहरू भाडामा गएर बस्छ भन्यो भने त्यो घर किन चाहियो भने नि चाहिन्छ भने पछाडि उपभोग गर्न पाउनुपर्छ, उपयोगिताको नियम हुनुपर्छ, समानुपातिक वितरण हुनुपर्छ।
चाहिएन।
त्यस पछाडि कुनै पनि जनताले बोल्दैन, उल्टो प्रोटेक्ट गर्छ। जस्तो सुदन गुरुङलाई मान्छे समातेर मात्र मान्छे समाउँदै लिएर गएका छन् अहिले यताउति दुई चारवटा केसहरू त्यो अगाडि बढेका कुराहरू राखुन्, उनले कानुनी समस्याहरू के के छन् त्यो अरू परेन, जनतासँग मोबिलाइज हुनु भने के पनि गर्नु। अहिले कानुन मन्त्रालय र तपाईँको गृह मन्त्रालय, अर्थ मन्त्रालय, यिनीहरूमा त यतिखेर त यो साललाई त काहीँ कतै बाहिर निस्केर काम गर्नै पर्दैन हो यिनीहरूले। यो साललाई त यिनीहरूले हामी कहाँ भएका व्यथितिहरू कति छन्, जम्मै व्यथितिहरूका विरुद्ध घन्टीमा बटालिएको हो। त्यो व्यथिति रोक्ने उपाय को कानुन बनाउनु पर्यो होइन। यो तरिकाले त्यो व्यथिति रोकिन्छ कि बोर्डिङ स्कुलहरूले ठगे, ती बोर्डिङ पनि नमासिने, उनीहरू पनि नडुब्ने र जनताले सुविधा नि पाउने, जनता ठगिँदा पनि नठगिने, यो एउटा समबिन्दु खोजौँ न भनेर त्यसको लागि यो गर्ने भने पछाडि त तपाईँको मार्केटमा हल्ला आइहाल्छ नि हो।
हजुर।
बोर्डिङ पाइँदैन, हामीले कमाउन पाउनुपर्छ, तेरा मास्टर राख्ने तलब र तैँले पाउने लगानी अनुसारको नाफा पाउने त म तोकिदिन्छु राज्यले भने पछाडि नाइ भनेर त्यसले पायो
हो, पाएन नि, राज्यको नियममा त जसले पनि मान्नु पर्यो नि त।
हो। अनि तँलाई पैसा तिरिसके पछाडि तैँले चाहिँ दिने के, फिडब्याक पनि त दिनु पर्ला नि त, बच्चाहरूको पढाइ पनि त रिजल्ट पनि त निकालिदिनु पर्ला नि त, त्यो पनि लिए।
हो।
अब नाइ भन्ने कसले? हस्पिटल उपचार त गर्न यति पैसासम्म हामी तिर्छौँ बिरामी भएको, त्योभन्दा बाँकी बिरामी सल्ली
सरकारले नि त्यो गर्छ त।
त्यो गरिदेऊ। अनि प्राइभेटमा जचाए कि सरकारीमा। दाम त सरकारबाट पैसा आउने भयो भने त्यो रकमले चाहिँ हस्पिटल व्यवस्थापन हुन्छ भने उपचारको आधारमा, पिस रेटको आधारमा पैसा पाउने भने पछाडि टिचिङले त कति राम्रो उपचार गर्छ गर्छ, कहाँबाट भ्याउँछ त्यो नर्भिकले?
त्यही त होइन,
नर्भिकले भ्याउँछ? चाहिने कुरो गर्नुपर्छ नि त्यत्रो ठाउँ भएपछि।
बोधराजी सुन्नु न, अहिले अब यो सुदनको प्रसङ्ग त एकातिर छँदैछ। यो सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनेपछि यहाँ चाहिँ पुरै चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ चुनौती दिइराखेको अवस्था छ। विद्यार्थी सङ्गठन चाहिँ विश्वविद्यालयमा क्याम्पसहरूमा जो छन् नि तिनलाई खारेज गर्नु ठिक हो कि बेठिक हो, के हो?
एकदम ठिक हो।
ठिक त भन्नुहुन्छ, यहाँ हरेक दलका मानिसहरू चाहिँ रेडी भइसके प्रतिकारका लागि।
त्यो त किन उनीहरूको भएको कार्यकर्ता ती छ त्यति हो, त्यही कार्यकर्ता पनि सिद्धिने भयो भन्ने भएपछि त उसलाई टेन्सन भयो, टेन्सन भए पछाडि त आइहाल्छ नि। विद्यार्थी युनियनको जरुरत छैन। पोलिटिकल साइन्स राजनीति सिक्नलाई कलेजमा गएर सिक्नु पर्दैन, जहाँ न पोलिटिकल साइन्स पढाइ हुन्छ यार। फर्स्ट भएर आऊ, मन्त्री चलाऊ, पास गरेर आऊ, वडाध्यक्ष बन्न जाऊ। वडाध्यक्षको लागि राखिदिउँला नि भोलि पर्सि एजुकेसनमा एड गरे मान्छेलाई फर्स्ट प्रायोरिटी भने जस्तो, 10 नम्बर दिने भने जस्तो होइन। 10% मत बढी कम आए पनि, 10% मत कम आए पनि जित्ने। पोलिटिकल साइन्स पढेको मेयरले भनिदियो भने 11% बढी ल्यायो भने मात्रै गाउँकोले जित्ने, उसलाई 10% प्लस भोट थप्ने भन्ने नि त। खसेको मतको 10% जोडेर अनि घोषणा गर्ने भनौँ त, पढ्छ नि त्यसले, डिग्री गर्छ नि त।
त्यो कसरी मिल्छ त? भोटै पाउनु पर्यो नि त।
ए कानुन बनाइदिए भइहाल्यो नि, कानुन बनाइदिने चिज होइन।
तै पनि व्यावहारिक हुनु पर्यो नि त कानुन पनि।
कस्तो व्यवहारिक नहुनु, हामीलाई पढे लेखेकै मान्छे चाहिने होइन।
हो नि।
हामीले 100% भोट त दिँदैनौँ त्यसलाई, कति दिने भयो? उनले 35% भोट लिएर आयो, 25% भोट लिएर आयो जनताबाट। अहिले 25 ल्याउँदाखेरि जित्छ, अर्कोले 26 ल्यायो, 26ले जित्छ। अब 25 ल्याउने चाहिँ पोलिटिकल साइन्सबाट पढेर राजनीति शास्त्रबाट के त्यो मास्टर ग्रेजुएसन गरेर आएको मान्छे रहेछ भने उनलाई हामीले 10% मत थपेर सेकेन्ड भयो भने फर्स्ट बनाइदिनु भएन, एउटा आउनुपर्ने त हो नि। भोट गन्दा सबैभन्दा बढी हुने भएकोले त्यसले चाहिँ बहुमत ल्याएको हो र जनताको। अहिलेको पहिलो हुने व्यक्ति जित्ने भने होइन, धेर ल्याउने भनेपछि 11जना उठे होइन, सबैले कम्पिटिसनमा मत आयो, एउटाको तपाईँको 10.5% आयो, अरू एउटाको घटो, जितो त्यसैले होइन।
पहिलो हुने सबैभन्दा धेर ल्याउने त चाहियो नि त। उठे। हो।
अनि 89% विपक्षमा भएन, त्यो सहनु परेको छ। 10% थप्दा के फरक पर्छ हामीलाई? उपाय राख्ने मेरो विचार यो हो। अर्को पनि भनौँ, विद्यार्थीबाटै राजनीति निकाल्नुपर्छ भन्ने छैन, राजनीतिज्ञ नै बनाएर निकाल्न सकिन्छ। त्यसकारण ढुङ्गा हान्ने विद्यार्थी चाहिएन,
विद्यार्थी सङ्गठन चाहिँ चाहिएन।
चाहिँदैन, जरुरत छैन।
होइन होइन, अखिल
किनभने अब तपाईँको ताला हान्ने, पढ्न नदिने, पढाइ भएन भन्ने, त्यो दुनियाँ गर्ने, यस्ता 10वटाको ढुङ्गामुढा गर्ने, ए खुकुरी हान्ने, यो किन चाहियो? व्यथिति बढी भयो।
होइन, आजका नेताहरू अरू दलका नेताहरू हेर्दा त प्राय सबै विद्यार्थी नेता थिए नि त कुनै बेला।
हुने नि त्यही त हो नि। अहिले पनि त्यो विद्यार्थी हटाए पनि भोलि पर्सि नेता आउँदैनन्। काङ्ग्रेस र एमालेमा पनि, काङ्ग्रेस र एमालेमा केन्द्रीय नेतृत्वसँग पहुँच भएको मान्छे मात्र टिकट लिन योग्य हुन्थ्यो। संस्कार त्यही बनिसकेका थियो होइन अस्तिसम्म।
हो।
अहिले जनताले चिन्नु पर्दो रहेछ नि त सांसद बनाउन। समूहले त ल्यायो त, स्कुलमा गएर कटु फाट्या कटु लगाएको फुचेरको फोटो खिचेर लिएर आएर ल नयाँ कटु लाउ नानी भनेर लिएर आएको, लाए पछाडि अब तिमी पनि लोगो लाएर जाऊ सदन भनेर पठाइदियो त जनताले। आशिकालाई पठाएन होइन, गऱ्यो भने पत्रकार भएर खरो खरो क्वेसन सोध्दै थिए, आएछ नि त टिकट लिएर जा भने घर लपै भद्रपुरले कोदाइदियो त, हाल्दैको हाल्दै गऱ्यो त भोट।
पठायो। महेश बस्नेत जस्ता दिग्गज मान्छे हारे नि।
त्यो महेश बस्नेत, अब अर्को हाम्रो दार्लभ थापा होइन, अहिले त त्यहाँ थिएन क्यारे, कवीर राणा।
कवीर राणा।
कवीर राणा पनि विद्यार्थी सङ्गठनबाट मिन भवनमा तपाईँ कति 46 47 सालतिर कुन चाहिँ उसको विद्यार्थी नेतामा पुरै प्यानलै अबिर त्यो अखिलले जित्दाखेरि ऊ एउटाले मात्र जितेको थियो, एकजना मात्र जिते
कवीर राणा।
कवीर राणा होइन। त्यति पपुलर मान्छे थियो त। अहिले पटक खोइ त कहाँले भोट 2500 भोट भएको नेपाली काङ्ग्रेसको लालमोहर 2500 भोट भएको ठाउँमा अब के 2800 भोट भएको गाउँमा होइन 225 बाँकी राखेर बाँकी रहेको जम्मै घन्टीमा।
2538, 2538,
2538
38
यस्तो छ अवस्था होइन त?
वडा नम्बर 3 बाट वडा अध्यक्ष काङ्ग्रेसले जितेको, जहिले पनि कहिले पनि नहारेको
काङ्ग्रेसको गढ भनौँ न।
गढ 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 गढाएर लगिदिए राजीव खत्रीले। 2538 भोट भने वडा नम्बर 3 मध्यपुर ठिमी काङ्ग्रेसको भोट जहिले कि 2500 कि 2800 भोट लिएर आएर त काङ्ग्रेसले जित्थ्यो।
एकदमै त्यही त सर, अब यो नयाँ परिस्थिति आएको छ, अब यो सरकारले जसरी काम कारबाहीहरू गरिराखेका छन् त्यो हेर्दाखेरि चाहिँ मान्छेहरूले धेरै आशा चाहिँ गरेका थिए, तर यो छोटो समयमा एक महिनै नपुग्दै एउटा मन्त्रीको जागिर खुसिसक्यो। अहिले सुदन दोधारमा यो चाहिँ दोबाटोमा पुगेका छन्, उनी रहने कि नरहने भन्ने कुरोको निर्कल भएको छैन। बालेनले लिखित प्रष्टीकरण लिए भन्ने कुरा आइराखेको छ होइन। अब के छ यो मन्त्रीहरूमा जुन किसिमको समस्याहरू देखिराखेका छन् नि, उहाँहरूमा अनुभवको कमीले यो भयो?
अब एउटा होइन अरू अनुभवको कमीको कारणलाई त भन्न पाइँदैन। अहिले बालनले तुरुन्तै के गर्नु पर्यो भनेदेखि आफ्ना ती 15 जना मन्त्रीका हुन्, नढाँटिकन भन बाबु, होइन पहिला अर्कैसँग लभ परेको थियो, बिहे अर्कैसँग भएको भए पनि त्यो भए पनि नछुटाइकन भन बाबु भनेर जम्मै यथार्थ सोध्नु पर्यो। मिल्न राख्न मिल्ने भए राख्ने, नभएदेखि त साइड लाइफ बाबु अर्को यस्तो मान्छे खोज्छु भन्नु। ए 182 जना छन्, छान्ने ठाउँ कति छ होइन, जति छान्ने हुन्छ कोही आलु छान्नु जरुरत छैन होइन, छान्ने ठाउँ पर्याप्त छ। यो अहिले भएकालाई म गलत तयार निकाल भन्दिनँ, तिमीहरूका कमी कमजोरी आफूलाई थाहा हुन्छ क्या, जसुकैलाई नि आफूले गरेका जिन्दगीमा गरेका काम
होइन, जसलाई पनि पद पाउनको लागि, ठाउँमा पुग्नको लागि अलिअलि त आफ्नो चाहिँ सेभ गर्ने।
त्यो लुकाए सकियो। तर अहिले पटकलाई तिमीहरूको बेइज्जत हुँदैन, भोलि तिमीहरूले चुनाव जित्न पनि गाह्रो हुन्छ, किनभने तिमीहरू गलत तिहार गएको भने चाहिँ कारवाही पऱ्यो भने पछाडि भोलि जनताको नजरबाट तल झर्छौ। त्यसकारण बरु तिमीहरू जम्मै कुराहरू भन, धेरैजना मान्छेहरू छन् भने म एकचोटि मन्त्रीमण्डल रिफर्म गर्छु, नभए रवि र बालेले झगडा गर्दै भइहाल्यो नि, मन्त्री यो चाहियो र त चाहियो भनेपछि ल फेरि एकचोटि क्याबिनेट गठन गर्ने भन्ने ढ्याप्प मिलाउने लगिहाल्ने। ए झगडा परेर रविले पनि जितो भन्ने, बालेले पनि फेरि पनि 75% आफ्नै मान्छे राखेको छ त भनेर हल्ला गरिदिने हो भने बजारमा त पोजिटिभ हल्ला नि जान्छ त, पोजिटिभ हल्ला चाहिँ गर्न सकिँदैन र भने
एकदमै सकिन्छ नि, सकारात्मक सन्देशहरू पनि जान सक्छ होइन, त्यो चाहिँ जान सक्छ।
कस्तो गर्न सकारात्मक सन्देश जान सक्दैन, त्यो जान सक्छ। अब अलिअलि गरेर सस्मितलाई लिएर आएर नेपो बेबिस
सस्मित पोखरेल शिक्षा मन्त्री,
पोखरेल आएर होइन, अब सुदन गुरुङको आए पछाडि पैसा शङ्कास्पद लगानी, अरू जम्मै गोल्डन वाग्लेदेखि लिएर गएर गोल्डन योगको सुरु सिंहदरबारभित्र तोरीबारी, यस्ता कुराहरू भएपछि यसलाई क्लियर गराउँदै लिएर जाऊ न, जम्मै छ भनेर। अझ हरि ढकाललाई मन्त्री बनाएछन्, सेयर बजारमा 9 करोडको आउँथ्यो होला नि उसको नि, ल अनि के त नि, ऊ चाहिँ सेयर बजारमा कम खेलाडी हो र होइन।
हरि ढकाल
यस्ता मान्छे त तपाईँको 182मा त कति छन् नि, सम्पत्ति विवरण भएको यथार्थ हाला भन्नु थाल्ने बित्तिकै त कति हुन्छन्। फेरि आजभोलि फेरि 2-4 करोड रुपियाँ पैसा छ नि, को सम्पत्ति कसैले देखायो भने नि त्यो चाहिँ आमामा भनेर जिब्रो टोक्छ भने नि थुतेर फालिदिइहाले हुन्छ
कहाँ फाल्नु हो,
उसको त्यो आमा भन्न पाइँदैन नि त।
के भन्ने त त्यसमा?
सम्पत्ति जोडेर 2-4 करोड देखाउनु भने नि अहिले उसको सम्पत्ति बढे होइन के, भाउ बढे हो कि होइन। तपाईँले 5 तोला सुन किनेर राखेको थियो, कहिले बिहे गर्दाखेरि कति साल 66 67,
ऊ 500 रुपियाँमा किनेका भन्छन् त चाँदी।
सुन्नु न, 66 67 सालमा त्यो राखेको थियो होइन। त्यो न त 500 भन्ने त त्यो छोडिदिनु न त चामल गोलीले भन्न थालेको होइन। चाँदीलाई भने अब ठिक छ, मैले टिकटक मात्रै हेरेको छु, पुरै हेरेको छैन। 400-500 रुपियाँ तोला हुँदाखेरि चाँदी मैले पनि जोडेको छु भने अबदेखि त त्यो मुनासिब कुरै भयो होइन, चाँदी नै होला।
चाँदी नै होला, सुन त 500।
सुनलाई 400-500 रुपियाँ तोलामा किने भनेदेखि ती नानी कहिले मरेर फेरि जन्मिन्छन् त्यो सोध्नुपर्छ होइन, त्यो सोध्नुपर्छ। हेर्नुहोस्, त्यसकारण भने के को भन्ने कुरो मैले यकिनसँग सुनेको छैन।
हजुर।
सुनमै त्यो शब्द बोलेको छ भनेदेखि त्यस्ता दिमाग भएका मान्छे कुन पदमा राखे हो कोनि, अनि दिमागै त्यस्तोसम्म भएका मान्छे के र कसो भन्ने नभएको मान्छेलाई के राख्या एउटा। दोस्रो अर्को पनि हुन्छ है, 2-5 5,000 6,000 तलामा 4,000 5,000 तला भन्ने बेला 400 500 भने अघि भनेर झुकिया भनेदेखि छुट्टै कुरो, जिब्रो जिब्लिया भन्दा 40-50 हजार तोला भन्ने भन्दा कममा ती नानीले आफूले किन्न सक्ने हैसियत छैन, सुनको भाउ त्यस्तो हुन्छ, तिनीहरूलाई कुरा गर्नु परेन। एउटा कुरो के छ भनेदेखि तपाईँको सरकारले सरर लिएर गएर यी मान्छेहरू सबै राखेर त्यो सम्पत्तिहरू कहाँबाट आयो के गर्यो त्यो जोडेर राख्नुपर्छ।
हजुर।
मैले अघि भनेको सम्पत्ति भनेको पहिल्यै जग्गा किनेको थियो, अहिले बाको घडेरी होइन, एक रोपनी। पहिला रोपनी भने त्यो घरबारीको लागि सानो टुक्रो त्यो होइन, काम गर्न जाने जान नचल्ने ठाउँ हो हाम्रो गाउँमा हो होइन।
गाउँघरमा त
त्यो बदम सदम रोप्न पिँडालु रोप्नलाई जान रोप, अब के बाँझो राख्छस् भने पछाडि बदम पिँडालु मात्रै हो, त्यहाँ मकै छर्ने उ गर्ने, बाँझो बसे नि बस्छ नबसे बस्दैन भन्ने खाले जग्गा हो। हामी कहाँ त्यस्तो जग्गा थियो, कति छ छ। अब अहिले बाटो छुँदै गयो आनाको 5 लाख भयो, अब त्यो पिँडालु नहुने जग्गा भनिन्छ र? आनाको 5 लाख जाने बित्तिकै जहाँ अब रोपनी 80 लाखको भयो, अब करोड हुन बेर लाग्यो त, 6 लाख हुने बित्तिकै करोड भयो होइन। अनि तपाईँले दुःख गरेर एउटा घर बनाउनु भयो, होइन।
हजुर
अहिले एउटा घर बनाउनलाई बस्नु लायक एकदम होइन, करोड माथि जान्छ।
करोड माथि
अनि एक रोपनी जग्गामा तपाईँले 1 करोड माथिको त्यो घर बनाइसक्नु सम्पन्न गर्नु भएको छ। अब घरको मूल्य सोध्नुहोस्, अब एक रोपनी जग्गाको मूल्य राख्नुहोस् हो कि भन्नु न। 70,000 80,000 रोपनीको जग्गा आनाको जग्गा थियो त बालघोटा कहिले भने अस्ति बिहान, अर्थात् 66 सालमा होइन।
केपी ओलीले किन्दा
केपीले किन्दा त रोपनीको 2 रोपनीको 8 लाख,
केपीले
2 रोपनीको 8 लाख हो त्यो, के आनाको 4 लाख, रोपनीको 4 लाख।
अनि केपीले चाहिँ त्यो बेला
51 सालमा आनाको रोपनीको 4 लाख धेरै महँगो नि, धेरै महँगो, कसले किन्न सक्नु?
धेरै महँगो होइन,
51 सालको 4 लाख अहिले कति हुन्छ? 51ले आज आउँदाखेरि कति भयो? 30 32 31 32 वर्ष भयो ल 32 वर्ष, ल 4 लाख रुपियाँ आनाले तपाईँले 4 वर्षमा साउ बराबर ब्याज हुन्छ।
31 वर्ष भयो, 32 वर्ष भयो।
यति मात्र राखौँ न, 4 वर्षमा त साउ बराबर ब्याज पाइयो नि त।
4 7 28, कम्तीमा नि 4 8 32, 8 गुणा गयो।
त्यस्तो हुँदैन, कहाँ 8 गुणा हुन्छ? 4 लाखको 4 वर्षमा 8 लाख, 8 वर्षमा 16 लाख।
ए
हेर्नुहोस्, 8 वर्षमा 16 लाख, 12 वर्षमा 32 लाख, 16 वर्षमा 64 लाख, 20 वर्षमा 128 लाख, अनि 24 वर्षमा 256 लाख, 28 वर्षमा 512 लाख होइन।
512
अनि त्यस पछाडि गएर 512 लाख, अब 32 वर्ष हुँदाखेरि 1024 लाख, 1024 लाख भनेको 10 करोड 40 लाख आइहाल्छ नि, अहिले आउँदैन 2 रोपनी जा अब।
ए भनेपछि कुरो उस्तै हुँदो रहेछ।
कुरो होइन त अनि त
हिसाब गर्ने तरिका चाहिँ यो हो जग्गाको।
हो नि सर्भर
भनेपछि 51 सालको 4 लाख भनेको अहिलेको 10 करोड।
10 करोड। त्यो सबै नर्मली त्यो पैसा त्यतिमा पुग्ने हो। त्यो त बैङ्क ब्याज छ र इल्ड गर्ने पनि हुन्छ त्यहाँ,
के हुन्छ अरे?
कमाउने चाहिँ हुँदैन। फेरि ब्याज पो त्यति दिने त, ब्याज दिने मान्छेले ब्याज तिर्ने मान्छेले पनि कमाउला नि त, ऋण लिएर गए पछाडि कमाउँदैन।
कमाउँछ।
यस्ता कुराहरू हुन्छन्। त्यसले यो धेरै ठुलो ऊ होइन, त्यतिखेर पनि त्यो आकाशकै हो। त्यो 2 रोपनी जग्गा किन्न सक्नु भनेको 4 लाख हुँदाखेरिको होइन, त्यो अर्काले किनिदिया पाइन्ट लाउने मान्छेले त्यत्रो जग्गा जोड्नु भने बेगर ल्याएको श्रीमतीले किने भनेर पछाडि त्यो धेरै भीषण कुरो हो। त्यो बिना भ्रष्टाचार हुँदैन थियो क्या त्यो पनि। त्यो छ नि हाम्रो लिपुलेक किन्दाखेरिको,
लिपुले किन्दा कि बेच्दा हो? ए के अरे
लिपुलेक बेचेर लिएर आएर लिपुलेक किन्या भने यहाँ नारायण टाढामा पर्छ क्या त्यो लिपुलेक 17 रोपनीमा, अहिले घर बचकाउनु नदिया ठाउँ
ए बुढा नीलकण्ठ भन्छौँ हामी चाहिँ होइन।
होइन। त्यसलाई कति, त्यो पनि त्यही हो लिपुलेकको पैसा। अहिले 6 अरब कहाँबाट जान्छ 4 रोपनीको?
होइन, एउटा बडो गजबको कुरो चाहिँ नि, सुदन गुरुङ पनि विचौलिया चाहिँ दीपक भट्टसित मुछे, ओलीको कुरो छँदैछ, प्रचण्डको कुरो छँदैछ, अनेक मान्छेको कुरो छँदैछ। आज छानबिन चाहिँ समितिले कता कता चाहिँ भनौँ न रनभुल्ल हुनुपर्ने अवस्था सबै भिआइपीतिर
एबनर्मल इन्कम गर्ने मान्छेहरूको नेपालमा बसेर सुन्नुहोस् है,
होइन। दीपक भट्टको कत्रो नेक्सस भने के
ए बाबा साम्राज्य त्यो अदृश्य सरकार, सरकारमाथिको सरकारै उयो हो त। अनि
सुदन गुरुङसँग पनि कनेक्सन देखियो बाबा।
जनता नभइकन सांसद नभइकन होइन्छ भने
सुदन त नयाँ परिवर्तनबाट आएका मान्छे,
कस्तो नयाँ परिवर्तन, त्यस्तैलाई प्रयोग गर्ने हो जम्मैले जताबाट पनि।
सुदन फसे कि क्या हो यो मामलामा?
कहाँ फस्नु नि, फस्या भए 190 के 90 तोला सुन घर हुन्छ पस्नेको, त्यसमा त हामीलाई लिएर गएर फसाइदिनु नि 3 तोला सुन नभएकालाई। त्यो फस्यो होइन भने त्यो जम्मै नियतै सबै ऊ हो। यो देशमा 70% भन्दा बढी मान्छेहरूको एबनर्मल प्रगति छ भने त्यसले दुष्कर्म गरेको छ।
त्यति बुझ्दा हुन्छ।
ए म फिलोसफी नै यही हो। कहाँ चोखो हिसाबले कमाइ हुने ठाउँ छ त यो देशमा?
फेरि पनि अलिकति
यहाँ सुन्नुहोस्, मैले के के दुई चारवटा शब्द बोल्ने गरेको छु कि बिहान जोरुको उठे पछाडि काठमाडौँवासीको काम हेर्नुहोस् है, हामी जस्ता बाहिरबाट आएर काठमाडौँ बस्नेहरूको काम। आज कसलाई पार्ने, भरेको समस्या टार्ने, हरगङ्गे हरगङ्गे होइन नि त मुख धुँदा मनमा नै त्यही भन्ने हो नि त। कपडा बेच्न गयो भने तपाईँलाई भएर मात्रै हो भन्ने हो। जुत्ता किन्ने ठाउँ गएर कहाँ यो 2500मा बेचिराख्या, तपाईँलाई मात्रै 2000 भन्ने हो, 1000को जुत्ता 2000 पारिहाल्ने हो। बल्ल बेलुकाको घर छाक टार्ने हो जुत्ता पसलमा गए पनि। सुन कहाँ अब तपाईँको जहिले नै आइरहने मान्छे। अनि फेरि गएर न्यु रोड गयो, तपाईँ फर्स्ट टाइम आउनुभएको भएर मात्रै यतिमा दिए। दोस्रोपल्ट जाने बित्तिकै फेरि होइन तपाईँ जहिले नै आउने भएर मात्रै दिए यतिमा। कुरो उयो हो, पहिलोचोटि गयो फर्स्ट टाइम आएको भएर दिए छुट होइन, दोस्रोपट्टि गयो भनेदेखि आइरहने मान्छे भएर दिए छुट। खाने त आफैले त हो नि होइन, काम त लुट हो होइन। अर्को तपाईँको कर्मचारीहरूको आज फलाना फाइल अगाडि बढाउनु पाएदेखि, आज फलानालाई जग्गा मिलाइदिनु पाएदेखि कस्तो यी सबै कस्तो सकिन्छ?
त्यो युग त सकियो नि फेरि।
कहिलेकाहीँ बिदा हुन्छ के बिदा परेको कमाइ हुँदैन, यी घुमेर आउँछन् एक। अनि अर्को एबनर्मल कमाइ कस्तो भनेदेखि तपाईँका यी सबै मान्छेहरूले 2-5 वर्षमा नेपालको सामान्य आयभन्दा फरक किसिमको आय निकाल्नेमा चाहिँ त्यो यस्तो एबनर्मल कमाइ हुँदैन। अर्को कुरो, एउटा कुरो यसलाई 100% नै विरोध गर्नुपर्छ र यिनीहरूले गलतै गरे हो भन्न पनि मिल्दैन। यदि यिनीहरूले IT जगतमा काम गरेका छन् भने, यिनीहरूले माछा मासु बेच्ने ठाउँमा काम गरेका छन् भने, यिनीहरूले समुद्र पार व्यापार गरेर यतापट्टिबाट लिएर आएर त बजारमा अत्याधिक माग भएका सामानहरू बेचेका छन् भने, अनि तपाईँको IT क्षेत्र अन्तर्गत रहेर, सामाजिक सञ्जाल अन्तर्गत रहेर उनीहरूको प्रडक्ट चाहिँ मार्केटमा मजाले बिकिया छ भने त्यो जाब 2-5 करोड रुपियाँ छ भने के पनि होइन फेरि हो। कति बेर लाग्छ अहिले भयो तपाईँले मैले गएको अरे 1 करोड मान्छेले हेरिदियो नि त, 10 मिलियन्स।
बालेनकै देखिहाल्यो नि सर त्यसमा त।
सुन्नु न, 10 मिलियन्सले पुरै भिडियो मेरो सुनिदियो भने के हुन्छ?
त्यो त फरक भइहाल्छ नि। सुन्नु
होइन, गाडी र घर आयो होइन, जम्मा आधी घन्टाको भिडियो होइन, हो कि भन्नु न?
आयो। हो।
सकम्बरीले सकाइदियो त।
गृहमन्त्री सुदन गुरुङको राजीनामा प्रकरण तातिएको छ, चर्किएको छ। सुदनले चाहिँ भनेका छन् फेरि म छोड्नेवाला छुइनँ भनेर। कुरो के हो, गर्दा के चाहिँ गर्नु पर्थ्यो वास्तवमा यसमा सर?
सुदन गुरुङमा कमजोरी भेटियो। यद्यपि उनी भर्खरै अब यताउति भन्नुहुन्छ, 37-38 वर्षको मान्छेलाई भर्खरको भनिन्न, हेर्नुहोस् होइन, त्यो पनि रहँदैन र उनीसँग कमजोरीहरू धेरै देखिन थाल्यो। रासोपाले यसमा अलिकति सोच बनाउनै पर्छ, नत्र रासोपा र बालन दुवैलाई अप्ठ्यारो पर्छ कि जस्तो फिलिङ हुन थाल्यो। उनीले गिरफ्तारीलाई नै हामीले उपलब्धि र आँट भयो भन्ने हिसाबले हामीले लियौँ।
हजुर,
त्यसमा पनि गिरफ्तारी भन्दा पनि अहिले हामीले त्यो लिनै हुँदैन थियो, यो त गलत थियो। हामीले पहिले मेरो मान्यता त त्यो गलत हो। किन कुनै पनि तपाईँको जघन्य अपराध गरेर अपराधी भाग्ने बेलादेखि बाहेकको अरू कसैलाई पनि समातेर पहिला सुनवाई त्यसपछि थुनवाई गरिनुपर्छ।
गिरफ्तारी भन्नाले ओलीको गिरफ्तारी?
अपराधीहरू भनेको तपाईँको हत्या, हिंसा गर्ने, बलात्कार गर्ने, दोस्रो ठाउँ गएर अर्को पनि घटना घटाउन सक्ने त्यस्ता व्यक्तिहरू लागु औषधमा तपाईँको बाहिरै बसिरहेको भने पनि मुद्दा चलन्जेलसम्म फेरि अरू थप गर्न सक्छ नि त उसले। यस्ता किसिमका अपराधहरूलाई चाहिँ हामीले रोकेर, त्यो अपराधहरू चाहिँ हामीले रोकेर तिनलाई चाहिँ तुरुन्तै लिएर जानुपर्छ।
होइन बोधराजी, त्यो सबै छ जस्तो सुदनको राजीनामा मागिराखेका छन् त अहिले।
पढ्नु म आउँछु, त्यही सलगै त्यसैमा आउने हो यो।
हो
किनभने त्यो मान्छेहरूलाई मात्र जनताले के भन्छ भने फेरि थुनी के भाग्यो भने के भन्छ नि त मान्छेले।
हो।
त्यो भए पछाडि त्यस्ता अपराधीहरूदेखि बाहेक कसैलाई पनि पूर्वपक्षमा लिएर गएर थुन्नु हुँदैन। पूर्वपक्षमा राख्ने भनेको जग्ने किसिमको अपराध मात्रै हो। त्यसको लागि कानुन बनाएर मुद्दा आवश्यक प्रमाणसहितको मुद्दा लगाएको भए आज तारिक धाउँदै गरेको ओली धेरै ठुलो पीडा हुन्थ्यो क्या अदालत।
गएर हिरासतमा गएर हस्पिटल सुतेको ओली भन्दा तारिक धाउँदै गरेको, अदालतमा आफै स्वयं उपस्थित भएर हाजिर गर्न, अदालतको कोठाघरमा गएर हाजिर गर्दै गरेको होइन, फाइलमा गएर फाँटमा गएर आफ्नो तारिक बुझ्दै गरेको त्यस्ता ओली, त्यस्ता त्यो रमेश लेखक जस्ता मान्छे भइदिएको भए यो धेरै ठुलो कुरो हुन्थ्यो, हेर्नुहोस्, उपलब्धि हुन्थ्यो। त्यो गराउनु पर्ने ठाउँमा अब हिजोकै परम्परागत रूपमा जस्तो छ त्यस्तै झ्याप लिएर गएर थुनिदिने, भोलि दोषी हो कि निर्दोष हो कि के प्रक्रिया पुगेन कि कानुन पुगेन भनियो, मुद्दा फितलो बनाइदियो, बस सकियो। अनि यसको औचित्यहीन के हुन्छ भने 2-4 दिनको लागि समाचार बन्यो, त्यो उपलब्धिहीन रह्यो। त्यसकारण त्यो काम गर्नु हुँदैन थियो, त्यसैलाई हामीले उपलब्धि भन्यौँ होइन, र त्यो भन्या हुनाले, उपलब्धि भन्या हुनाले जनताले गरेकै छ त काम भन्ने भयो। सुडान काण्ड होस् या व्हाइट बडी, अनि यति काण्ड होस् या ओम्नी, यी हरेक काण्डहरूका मुद्दाहरू लगाएर सम्बन्धित व्यक्तिहरूलाई विशेष अदालतमा पाक्षिक रूपमा अथवा साप्ताहिक रूपमा हाजिर गराउनै पाउने पर्ने गरी त्यसरी राखेको थियो भने यो सबैभन्दा ठुलो बेजोडको सजाय हुन्थ्यो। हेर्नुहोस्, यानि कि तपाईँ हाम्रा क्यामेराले कैद गर्थ्यो नि त, आज तारिक लिन आउँदैछ, उ गर्दैछ, आम जनतालाई यिनीहरू मुद्दा खेपिरहेका छन् होइन। मान्छेलाई सजाय भने त पीडा न हो, दिने त हो।
होइन, गल्तीको चाहिँ गल्तीको के भन्ने अब परिणाम?
हेर्नुहोस् है, एउटा कुरो त्यो हुन्छ, त्यो परिणाम त्यो गराएर लिएर जानु पर्थ्यो, हामीले त्यो पीडा भोगेको देख्नु पर्थ्यो, त्यो गरेको भए राम्रो हुन्थ्यो। तर उनले त्योभन्दा पनि हामीलाई गिरफ्तारी मात्रलाई राखेर सुदनले राम्रै गरिछ त भनेर भन्ने भयो। अनि उनको दौडधुप त्यो पनि गलत हो। आम जनताले भन्छन् मन्त्री भएर खटेको छ नि, ठेकदारले ठेका लिएको ठाउँमै पुगेको छ, अब कन्स्ट्रक्सनको छुट्टै काममा पुगेको छ, यता अब डिजेतिर उतै पुगेको छ, अब यो जहाँ भन्यो ती पुगिरहेको छ होइन।
हो।
यो त्यसलाई त तपाईँको त्यो त अब राम्रो काम मानिन्न हेर्नुहोस् होइन, मान्ने हुँदै होइन।
होइन, त्यो राम्रो मानिन्न र भने
त्यो विभागीय भनेर नत्र विभाग किन छुटाउने होइन, पाइँदैन, हुँदैन, हुँदैन।
होइन, मन्त्रीको सक्रियता भनेर यसको चर्चा त भयो नि त।
त्यो त्यस्ता सक्रियता चाहिँदैन हेर्नुहोस्, त्यो जरुरत होइन। जसको जे जिम्मेवारी हो त्यसको जिम्मेवारी मात्रै पुरा गर्नुपर्छ क्या। तपाईँको दिनभरि बसेर जसले जे जिम्मेवारी ल्याएको छ सोको काम गर्दै जानु पर्यो नि, नत्र हामीले त अब तपाईँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, म अन्तर्वार्ता दिन सक्छु होइन।
हो,
बाटा बसेका मान्छे जो पनि सक्छु रे भनेर तपाईँले बोलाउँदै यतै आउनुहोस् नि, यहाँ बसौँ अन्तर्वार्ता लिँदै गरौँ भन्नुभयो भने त्यो तपाईँको इफेक्टिभ आउला र त्यसले परिणाम ल्याउँछ,
त्यसले त नल्याउने भइहो नि, ल्याएन।
ल्याउँछ र कहिल्यै हो। त्यसकारण त पाइँदैन।
होइन, यो सबै कुरो छ कि बोधराजी अहिलेको चर्चाको विषय सुन्नु न।
म आउँछु, यसलाई एकदम मजाले लिएर गएर उसैलाई मैले लिएर त्यो गर्न पाइन्छ पाइँदैन। त्यसकारण उनको जिम्मेवारी कहाँनिर हो? गृह मन्त्रालयको त्यसमा गृहसँग सम्बन्धित, यानि उनले कतिवटा कानुनको कारणले गर्दा अड्काउ परेको छ, सुशासन दिनका लागि के के गर्नुपर्ने छ त्यसको मस्यौदा बन्दैछ, अनि बरु यो कानुन राख्दा के हुन्छ एकचोटि सोध्ने जनतालाई, यस्तो कानुन आउँदैछ अरे नि भने पछाडि जनताहरूबाट त्यसलाई सपोर्ट होस्, वाह कस्तो राम्रो कानुन ल्याउँदै रहेछन्, आहा यो त चाँडै लागू गर्नु पर्यो भन्ने जस्तो शब्द आउनु पर्थ्यो।
हजुर।
त्यो नआएर ए आहा मन्त्री आएर त्यो किन त धुलो खेल्न गयो त काभ्रेतिर, त्यस काम जरुरतै छैन होइन। त्यो त सिस्टम एउटा बनाइदिएर त्यो गिटी बालुवा त जम्मै बन्द गरिदिने हो त, एउटा स्पेसल प्रपर डाँडो निकाल्ने हो, त्यहाँका मकिनहरूलाई संरक्षण गर्ने तटबन्धहरू बनाउन लाउने हो, पुरै डाँडोबाट खाल ढुङ्गा निकाल न ढुङ्गा भएको डाँडा एक नदीमा छ त्यो, यसको वैकल्पिक स्रोत र कम क्षति हुने, प्राकृतिक क्षति कम अनि प्राकृतिक स्रोतको उपभोगितालाई अभाव नहुने गरेर होइन, म्याक्सिमम लो कस्ट, कसरी सबैभन्दा कमभन्दा कम कस्टमा पब्लिकलाई उपभोग गराउन सकिन्छ। यो नीति आफूले बनाइदिने बित्तिकै त्यो त गइगयो नि, के को काम त सिडिओको काम गर्न जानुपर्छ गृहमन्त्री। सिडिओलाई बोलाएर लिएर त्यहाँको के के भएको हो कस्तो हो त्यो जम्मै वस्तुगत स्थिति पत्ता लगाएर ल्याउनुहोस्। हामीले निर्माण सामग्रीहरू हामीलाई चाहिन्छ, हामी अब अहिले निर्माण फेजमा छौँ राज्य, निर्माण सामग्रीहरू प्राकृतिक रूपमा दोहन कम हुने र त्यस पछाडि कम हुने के छ उपाय, त्यो निकाल्नुहोस् भनेर भने भएदेखि यो तपाईँको र मेरो लागि फाइदाको कुरो हुन्थ्यो। नत्र सुदन गुरुङको उसकै रमाइलो हो, त्यो उसको रमाइलोको निम्ति हामीले गफ गर्नु पर्दैन। रासोपाले त्यति यस्तो व्यक्ति लिएर गृह मन्त्रालय चलाएर फिडब्याक दिन्छन् जस्तो मलाई लाग्दैन। अब यही पाराले गयो भने, यसमा सुधार ल्याएनन् भने।